पीडामाथि राजनीति हुने भयो। अब सबैभन्दा मुख्य दोषी चाहिँ मैले निर्मलाको बुवालाई देख्छु। निर्मला पन्तको बाउ जति दोषी कोही लागेन। जसले जन्मायो त्यही त स्वार्थी भयो। बलात्कार गरेनन् होला, उनले हत्या गरेन होला, त्यो अर्को कुरा, तर बच्चा जन्माएर त्यसरी लावारिस बलात्कृत होस् भनेर छोडिदिया हो नि त। निर्मलाको बुवाले त जेसुकै होस् मेरो छोरी भनेर छोडिदिया हो। अनि पछि गोहीको आँसु बगाउन आए फेरि। भनेपछि आमालाई जुन चोट परेको छ निर्मलाको बुवालाई त्यो चोट छैन। मलाई निर्मलाले न्याय पाउँछिन् भन्ने नै लाग्दैन। पहिले गल्ती गरेकै हो, चुकेकै हो। यदि चुकेको थिएन भने त त्यही बेलामा पत्ता लगाइहाल्थ्यो। राम्रोसँग दिशा गर्न टोयलेट छैन होइन, अनि उसलाई चाहिँ पर्फ्युम चाहिएको। बिहा गर्ने आफ्नो खुसीमा, बच्चा जन्माउने आफ्नो मस्तीमा, अनि बच्चालाई चाहिँ जेसुकै होस् भने छोड्ने भयो। आज तँलाई खाने बाघले भोलि मलाई नै खान्छ। आज म बलात्कृत भइनँ भनेर मैले गर्व गर्नु पर्दैन। सन्दीप लामिछाने जो चाहिँ सङ्घर्ष गरेर अहिले राम्रो क्रिकेटर हुनुभयो, उसलाई अरू अरू देशले नै आऊ आऊ भनेको छ नि। राम्रो भएपछि त बोलाउँदो।
हजुर।
जसले धेरै संस्कार दियो त्यसकै छोराछोरीले चाहिँ धुरु धुरु रुवाएको अवस्था छ। जसलाई पर्यो त्यसले नै लड्नुपर्छ। माझीलाई न्याय मिल्नुपर्छ। छविजीको मात्रै केसमा होइन, निर्मलाको आमाको केसमा पनि, निर्मलाको आमाको केसमा पनि निर्मलाहरू तीनजना छोरी जिउँदैछन्। र बहुविवाहको अथवा यस्तो कानुन लाग्दा चाहिँ ल्याउने जाने दुइटालाई हुनुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ रक्षा नेपालको संस्थापक अध्यक्ष महिला अधिकार कर्मी मेनुका थापाजी। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुर।
हजुर, विगत केही दिनदेखि चाहिँ होइन, अब हजुर अलिकति बिरामी हुनुहुन्छ भन्नुभएको थियो, इन्टरभ्यू अलिक अगाडि ल्याउन खोजेको थियौँ होइन, अहिले चाहिँ स्वास्थ्य कस्तो छ हजुरको?
ए अहिले ठिक छ। यो अब अलिकति भाइरल इन्फ्लु भनौँ न होइन, त्यसले गर्दाखेरि फ्लूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ नि, हामी 80-90 जना जोइन्ट बस्छौँ, एकजनालाई केही भयो भने त्यो ठ्याक्कै सरिहाल्छ कि सबैमा, त्यस्तो छ।
हजुर हजुर, अहिले ठिकै हुनुहुन्छ।
तर अहिले ठिक छ।
ओके, यो मेनुका थापाजी चाहिँ होइन, अहिले यो नेम चाहिँ एकदमै ब्रान्ड भइसकेको छ होइन, रक्षा नेपाल भन्ने बित्तिकै मेनुका थापा, मेनुका थापा भन्ने बित्तिकै रक्षा नेपाल होइन। ओके, मेनुका थापाजीको यो नेम चाहिँ एकदम ब्रान्ड भइसकेको छ होइन। यो ब्रान्ड हुनलाई चाहिँ होइन अब कतिको मेहनत भयो त अहिलेसम्म होइन, अब कसरी चाहिँ यसलाई लिनुभएको छ?
जहाँ बनावटी हुँदैन होइन, अनि जहाँ चाहिँ बन्धन हुँदैन, त्यो नाम त्यो काम चाहिँ ब्रान्ड बन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर
जुन चाहिँ अब मेनुका थापाले अथवा रक्षा नेपालले जे काम गरेको छ त्यसमा कुनै बनावटीपन छैन, कुनै त्यहाँ बन्धन छैन। हामी एकदमै शैक्षिक रूपमा मैले यो काम थालेको हुँ र त्यो एउटा ब्रान्ड, एउटा मेनुका थापा भनेपछि सबैले चिन्नुहुन्छ, त्यो त साँच्चीकै सुखद कुरा हो।
हजुर
तर यहाँसम्म आउनुको लागि जुन राप ताप सही हो, यो चाहिँ 16 वर्षको, 16 पनि नभनौँ, म त ठ्याक्कै 16 वर्ष हुँदादेखि मैले यो इन्टरटेनमेन्ट सेक्टरमा काम गर्थेँ आफै पनि, र त्यहाँ काम गर्ने दिदीबहिनीहरूलाई उद्धार गर्थेँ।
हजुर
र हुँदै हुँदै हामीले 2060 सालमा इन्टरटेनमेन्ट सेक्टरमै काम गर्ने दिदीबहिनीहरूलाई भेला पारेर रक्षा नेपाल भनेर यो एउटा अभियान थाल्यौँ। यो एउटा अभियानले चाहिँ 16 वर्ष 15 वर्ष पुरा भएर 16 वर्षमा लागेको छ। 16 वर्षमा ब्रान्ड पनि भएको छ। त्यहाँ धेरै चुनौतीहरू पनि आएका छन् होइन, तर जन्मिँदैखेरि एकदमै धेरै संस्था जन्माउँदाखेरि नै धेरै चुनौतीहरूसँग खेल्दै आएको भएर बनावटी नभएपछि र बन्धन नभएपछि ब्रान्ड भइँदो रहेछ।
हजुर
र जहाँ बनावटी हुँदैन त्यहाँ शक्ति आउँछ, जहाँ बन्धन हुँदैन त्यहाँ फ्रिडम हुन्छ, अनि स्वतन्त्रताले चाहिँ मान्छेलाई एकदमै स्वावलम्बी बनाउँछ।
हजुर हजुर।
त्यसले गर्दा ब्रान्ड भइयो भन्ने लाग्छ।
ओके, आजको हाम्रो विशेष चर्चा चाहिँ निर्मला हत्याकाण्डको विषयमा हुनेछ होइन। अब उहाँको बलात्कार र हत्या भइसकेको चाहिँ एक वर्ष पुगिसकेको छ होइन, तर को दोषी हुनुहुन्छ, कसले चाहिँ यो काण्ड मचायो होइन, कसले चाहिँ निर्मलाको हत्या गरेर बलात्कार गर्यो भनेर अहिलेसम्म पत्ता लागेको छैन। र मलाई जहाँसम्म लाग्छ रक्षा नेपाल पनि पहिला यसमा सक्रिय थियो होइन, अहिले चाहिँ यस विषयमा के बोल्न चाहनुहुन्छ म्याम?
यसमा चाहिँ जुन यो निर्मला पन्त भन्ने एउटा बच्ची बलात्कृत भएपछि हाम्रा चाहिँ 16 जिल्लामा हाम्रा जिल्ला प्रतिनिधिहरू हुनुहुन्छ।
हजुर
ती जिल्ला प्रतिनिधिले सबैभन्दा पहिला र कञ्चनपुर जिल्ला प्रतिनिधि जुन रक्षा नेपालको कञ्चनपुर जिल्लाका साथीले यस्तो यस्तो घटना भएको छ, उहाँलाई हाम्रो मद्दत चाहिन्छ भनेर हामी आमाको सम्पर्कमा थियौँ। र आमाको सम्पर्कमा हुँदै गर्दा यो कुरा चाहिँ हाम्रो यहाँ अफिसमा ल्याइसकेपछि हाम्रो कार्यालयमा हाम्रा जुन कानुनी सल्लाहकार हुनुहुन्छ उहाँसँग हामीले एक चरणको छलफल पनि गरिसकेको थियो र हामीले उहाँलाई मद्दत गर्ने, हामी चाहिँ निर्मलाको आमालाई तपाईँ जे घटना घट्यो तपाईँ नआत्तिनु होला, हामी रक्षा नेपाल तपाईँको साथमा छौँ, हामी सहयोग गर्छौँ भनेर भनी पनि रहेका थियौँ। तर अचानक एकैचोटि त्यो चाहिँ के भन्ने अब त्यो साउने भेल जसरी सबै मिडियाहरूमा आयो। अनि त्यहाँ मलाई के लाग्यो भने निर्मला पन्तको विषयमा चाहिँ पीडामाथि राजनीति हुने भयो अब, किनभने जुन कुरा चाहिने भन्दा बेसी उचालिन्छ त्यसमा राजनीतिकरण भएको भनेर अनि फेरि सबैजनाको पोलिटिक्स, सबै पोलिटिकल पार्टीहरूको आफ्नै धारणाहरू आयो त्यहाँ।
हजुर
त्यहाँ चाहिँ निर्मला पन्तलाई न्याय दिनुपर्छ भन्दा पनि निर्मला पन्तको हत्या बलात्कारलाई प्रयोग गरेर आफ्नो अभिष्ट पुरा गर्नतिर लागे सबैजना। त्यसले गर्दा हामी रक्षा नेपाल चाहिँ यसरी मलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिले पनि भने म एकदम स्वतन्त्र भएर काम गर्न चाहन्छु र बन्धनमुक्त भएर काम गर्न चाहन्छु।
हजुर।
कुनै पनि पीडामाथि चाहिँ राजनीति हुन्छ भने त्यो मान्छेले कहीँ पनि न्याय पाएको छैन, चाहे त्यो सुन्तली धामीको केस होस् चाहे अहिले निर्मला पन्तको होस् होइन।
हजुर।
यो चाहिँ राजनीतिकरण हुनु हुँदैन। कुनै पनि छोरी चेलीको अस्मितामाथि राजनीतिकरण नभएको दिन मात्रै ती महिलाले न्याय पाउँछन् भन्ने कुरामा विश्वास राख्छु म। जब राजनीतिकरण भइसक्यो, त्यहाँ राजनीतिक गन्ध आइसकेपछि हामीले ब्याक हट्यौँ। र सबैभन्दा मुख्य दोषी चाहिँ मैले निर्मलाको बुवालाई देख्छु कि, किनभने निर्मलाको बुवाले आफ्नै घरमा टिन्टी छोरी हुँदाहुँदै, आफ्नो जेठी श्रीमती हुँदाहुँदै टिन्टी छोरीलाई छोडेर त्यो जेठी श्रीमतीलाई र टिन्टी छोरीलाई सडकमै पुर्याएर आफूले चाहिँ अर्को बिहा गरेर अर्को छोरा जन्माएर बस्नु भएको छ। जबसम्म कुनै एउटा बाबुले छोरी केही होइन भन्छन्, ती छोरी त बलात्कृत हुन्छन्, ती छोरी बेचिन्छन्, ती छोरीको मूल्य हुन्न यो देशमा। त्यही भएर मलाई त यति धेरै रिस उठेको थियो निर्मलाको बुवा देखेर। यदि निर्मलाको बुवाले उहाँलाई कसले बिहा गर्नु भनेको थियो, बिहा नै नगरेको भए, बच्चै नजन्माएको भए, बिहा गर्ने आफ्नो खुसीमा, बच्चा जन्माउने आफ्नो मस्तीमा, अनि त्यसपछि त्यो बच्चा चाहिँ उहाँलाई छोरा चाहियो। छोरा जेठी श्रीमतीले निर्मलाको आमाले छोरी छोरी तिनटी पाइन्, छोरा उनलाई चाहियो र छोरा पाउनको लागि उनले अर्की श्रीमती बिहा गरेर उनी चाहिँ बाहिर गएर बसेको भन्ने मैले सुनिसकेपछि मलाई निर्मला पन्तको बाउ जति दोषी कोही लागेन।
हजुर।
किनभने यदि उहाँले निर्मलाको बुवाले त्यो निर्मलालाई चाहिने कापी कलम राम्रोसँग किनिदिएको थियो भने, स्कुलको फी राम्रोसँग तिर्दिएको थियो भने, घरमा राम्रोसँग खाना लाउन दिएको थियो, संरक्षण दिएको थियो भने निर्मलालाई गाउँतिर भौतारिँदै हिँड्नु पर्थेन कि। अब हामीले अहिले पछिल्लो चरणमा निर्मला चाहिँ कापी कलम किन्न सक्दैनथिन्, त्यसले गर्दा चाहिँ बम दिदीबहिनीले चाहिँ उनलाई कापी कलम होमवर्कमा हेल्प गर्थे भनेर सुन्यौँ नि त।
हजुर।
भनेपछि यदि निर्मलाका बुवाले त्यो घरमै उनलाई चाहिँ व्यवस्था गरिदिएको थियो भने त्यो बच्ची त गाउँ गाउँ कसले हेल्प गर्छ भन्दै चार्नु पर्थेन। अनि हेल्प गर्ने मान्छेले स्वार्थी के निस्वार्थी भएर कसले गर्छ? निर्मलाको बुवा आफै त स्वार्थी बने, जसले जन्माए त्यही त स्वार्थी भयो भनेपछि निस्वार्थी मान्छे को पाउँछ? त्यही भएर मलाई चाहिँ यति धेरै प्रमुख दोषी चाहिँ निर्मलाको बुवा नै हो। निर्मलाको बुवालाई चाहिँ कारवाही हुनुपर्छ। उनले बलात्कार गरेनन् होला, उनले हत्या गरेनन् होला, त्यो अर्को कुरा, तर बच्चा जन्माएर त्यसरी लावारिस बलात्कृत होस् भनेर छोडिदिया हो नि त।
हजुर।
निर्मलाको बुवाले त जेसुकै होस् मेरो छोरी भनेर छोडिदिया हो। अनि पछि गोहीको आँसु बगाउन आए फेरि। भनेपछि आमालाई जुन चोट परेको छ निर्मलाको बुवालाई त्यो चोट छैन। आमाको मुटुको घाउ त्यो जिन्दगीमा निको हुँदैन। आमाले श्रीमानले छोडे पनि ती आमाले छोडिनन्। ती आमाले चाहिँ बालुवा चालेर हुन्छ कि इँटा बोकेर हुन्छ कि एउटा चाहिँ चना चटपटे तयार पारेर हुन्छ कि ती छोराछोरीलाई चाहिँ शिक्षित बनाइन्। अब अहिले जेठी छोरी अहिले एसएलसी दिएकी छन्, ती माइली छोरी थिइन्, अर्की साइली छोरी हाम्रो रक्षा नेपालको प्रतिनिधिले अस्ति पनि गएर भेटेर हामीले केही मद्दत गरेका छौँ। हामी मद्दत गर्छौँ भने हामी भन्न चाहँदैनौँ, सुनाउन चाहँदैनौँ। उहाँलाई चाहिँ अहिले केही न केही मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा सबल बनाउनु जरुरी छ। त्यसले गर्दा हामीले अहिले पनि स्टिल हामी सहयोग गरिरहेका छौँ। तर यो अहिले निर्मलाको हत्या र बलात्कार कसले गर्यो अथवा त्यो निर्मलाको हत्या र बलात्कार किन पक्रेन, त्यो चाहिँ राज्यको गहन दायित्व हो। र यसमा सबैभन्दा ठुलो दोषी बुवा नै हुन्। त्यसपछिको दोषी भनेको समाज हो। बाउले छोडेर गए पनि यदि समाजले ठिकै छ त्यो बाउ बदमास भयो भने हामी तँलाई मद्दत गर्छौँ भनेर सबैले मद्दत गरिदिएको थियो, उसको राम्रोसँग फी तिर्दिएको थियो, कापी कलम राम्रोसँग किनिदिएको थियो भने त निर्मला सहयोगको लागि भौतारिनु पर्दैन थियो। सहयोगको लागि भौतारिँदै गर्दा हुनसक्छ उनी कुनै नराम्रो मान्छेको हातमा परिन् र मृत्युसम्म अँगाल्नु पर्ने भयो। त्यही भएर बाउलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने लाग्छ कि मलाई त।
हजुर। हजुर, अब यो दोषी पक्राउ गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यो विषयमा चाहिँ?
अब यसमा जुन जिउँदो छोरीहरू छ, जिउँदो छोरीको त न्याय पाइरहेको छैन। अब यो छोरी निर्मला पन्त मरिसक्नु भएको छ। मरिसकेपछि उहाँले जुन एउटा डिएनए जुन चाहिँ कलेक्सन गर्नुभएको थियो प्रहरीहरूले होइन, अब नेपाल सरकारले आफ्नो तर्फबाट सकेको त गरेकै होला, किनभने कतिजना प्रहरीहरूलाई निलम्बित बनाएको छ, कतिजना मान्छेहरू ल्याउँदै छोड्दै पनि गरेको छ। भनेपछि यो चाहिँ पहिल्यैदेखि यसमा एकदमै जुन चाहिँ हेलचक्राइ देखिया छ कि अब त त्यो सबुत प्रमाणहरू पनि छ कि छैनन् थाहा छैन है। अनि निर्मलाले न्याय पाउँछन् कि पाउँदैनन् पनि यो त मलाई निर्मलाले न्याय पाउँछिन् भन्ने नै लाग्दैन अब, किनभने यो चाहिँ जो मान्छेले त्यो सबुत प्रमाणहरू लुकायो त्यो सबुत प्रमाण लुकाउने मान्छेले त आफू बच्नेतिरै लाग्छ नि अब, किनभने त्यो निर्मलाले न्याय पाउनु भनेको त ती सम्पूर्ण प्रहरीहरू अथवा जो जो त्यो इन्भेस्टिगेसनमा थियो त्यो सबै जेल जानु हो।
हजुर।
भनेपछि उनले त अब आफूले पाएसम्म, आफूले भ्याएसम्म आफूलाई बचाउनेतिर लाग्छन्।
हो।
भनेपछि निर्मलाको न्यायको लागि यहाँ उभिएको मान्छे कोही देखाएको छैन मैले, सबैजना आफ्नो न्यायको लागि लडेका छन् अब यहाँ, किनभने गल्ती सबैको भएको छ कि त्यहाँनिर जो चाहिँ इन्भेस्टिगेसनमा लाग्यो नि सबैले गल्ती गरेकै हो, चुकेकै हो।
हजुर। हजुर।
यदि चुकेको थिएन भने त त्यही बेलामा पत्ता लगाइहाल्थ्यो नि। एक वर्षसम्म कराउने कराएको कराइ छ, रोएको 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 छ, जसको चाहिँ छोरी मरेको हो त्यो आमा विक्षिप्तै छिन् भनेपछि कसले यो निर्मलाको एकजना छोरीको कुरा होइन, यो नेपालमा अहिले जनसङ्ख्याको आधारमा 49%, 49% पुरुष बस्छन् भने 51% महिला बस्छन्। 51% महिला र ती महिलाले जन्माएका पुरुष सबैले न्याय पाउने हो। यदि निर्मलाले न्याय पाउनु भनेको चाहिँ हामी सबैले न्याय पाउने हो, त्यो निर्मलाले न्याय पाउने अथवा निर्मलाको उसले होइन के। यहाँ त अहिले कस्तो छ भने निर्मलाले न्याय पाउनु भनेको कुनै एउटा कञ्चनपुरमा एउटा गरिबकी छोरी मरेकी थिए, ऊ बलात्कृत भएर मरी अथवा यस्तो भएर मरी, त्यो भएर उसले न्याय पाए पनि हुन्छ नपाए पनि हुन्छ, किनभने निर्मलाको आमालाई त पैसा दिइसकेका छ भन्ने लाग्छ के मान्छेलाई, धेरैले त्यसो भनेका छन्।
हजुर।
तर जुन छोरी त्यो चाहिँ निर्मला पन्त भनेको एउटा आमाको मात्र छोरी होइन, हामी सम्पूर्ण 3 करोडको छोरी हो। त्यो 3 करोडकोमा हामी सबैले आफूले किन छोरी हो र त हामी मिडियामा बोलिरहेछौँ, नत्र किन हामी बोल्थ्यौँ? हामीले त किन उसले न्याय पाउनुपर्छ भन्छौँ? हामी किन यति धेरै चाहिँ उसले न्याय पाएन भने छटपटिरहेछौँ त भने त्यो हाम्रै छोरी हो कि। त्यही भएर अब उसले न्याय पाउनु भनेको चाहिँ तपाईँले न्याय पाउनु हो, मैले न्याय पाउनु हो।
हजुर।
त्यही भएर हाम्रो तर्फबाट चाहिँ हामीले यो आफ्नो लडाइँको लागि चाहिँ लडिरहनु पर्छ। एउटा निर्मला पन्त भन्ने पात्र त बितिसक्यो, अब उसले न्याय पाउनु भनेको हामी सबैले न्याय पाउनु हो भनेर जबसम्म यो न्याय मिल्दैन तबसम्म चाहिँ हामी कराइरहनु पऱ्यो, चिच्याइरहनु पऱ्यो, लडिरहनु पऱ्यो, भिडिरहनु पऱ्यो। तर न्याय भन्ने कुरा चाहिँ अब कुन रूपमा जान्छ, यहाँ ट्विस्ट कहाँ गएर हुने हो अथवा फेरि अर्कोले कसरी खेल्ने हो भन्ने कुरामा चाहिँ यहाँ त एक अर्काले खेल्ने, छोरीको अस्मितामाथि खेल्ने अपराधीहरू, अपराधी भनेको बलात्कारी मात्रै होइन, जो चाहिँ खेल्छ नि पछाडि बसेर, त्यो झन् भयङ्कर ठुलो बलात्कारी हो, जो बलात्कारलाई बचाउन लाग्छ हो।
हजुर।
त्यस्ता टोल टोलमा घर घरमा भएसम्म निर्मलाले न्याय पाउँछ भन्ने चाहिँ अलि लाग्दैन मलाई।
हजुर, अब निर्मलाको केस जस्तै चाहिँ होइन, अब बलात्कार त हुनुभएको छ उहाँ होइन। हाम्रो दाङमा एकजना नानी हुनुहुन्छ 14 वर्ष, अब कुनै मिडियाले 14 वर्ष भन्नुभएको छ, कुनैले 15 भन्नुभएको छ। उहाँ चाहिँ अलिकति सुस्त मनस्थिति भएको एउटा सानो नानी हुनुहुन्छ होइन। अब उहाँले चाहिँ, उहाँ पनि बलात्कृत हुनुभएको थियो होइन। उहाँसँगलाई चाहिँ अब उहाँलाई के चक्लेट खुवाएर हो कि के भएर लोभ्याएर चाहिँ एउटा 65 वर्षको वृद्धले चाहिँ रेप गरेर होइन उहाँलाई प्रेग्नेन्ट बनाएर अहिले चाहिँ नानी पनि जन्माइसक्नु भएको छ।
हो,
हो, त्यस्तो वृद्धहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सुस्त मनस्थिति भएको मानिसलाई धरी नछुने केटा मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तालाई चाहिँ म वृद्ध होइन गिद्ध भन्न चाहन्छु है। त्यही वृद्ध होइन है। अब नेपाल सरकारले हामी वृद्ध भन्नाले भनौँ न बालबालिका 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ।
हजुर।
बालबालिका भनेपछि नेपाल सरकारले संरक्षण गर्छ, हामी सबैजनाले बच्चा हो भन्छौँ, माया गर्छौँ, ममता गर्छौँ। त्यसै गरी वृद्ध भनेर जुन चाहिँ अब 65 वर्ष भइसकेपछि अथवा 60 प्लसलाई हामी भोलि हामी पनि त्यो उमेरमा जान्छौँ, तर यो वृद्ध भन्दा नि त्यो गिद्ध रहेछ जसले चाहिँ एउटा सुस्त मनस्थिति, जसलाई बलात्कार भनेको के हो, कुन अङ्ग के हो भन्ने नै थाहा छैन, त्यस्ता एउटा 14 वर्षको हो त्यो नानी।
हजुर।
त्यो पनि अहिले हामीले मद्दत गरिरहेका छौँ, रक्षा नेपालले नै त्यो हेरिरहेको छ। र त्यो नानीलाई चाहिँ बलात्कार गरेर प्रेग्नेन्ट बनाएर बच्चा जन्माएपछि मात्रै यो कुराहरू बाहिर आएको हो नि त।
ओहो।
भनिसकेपछि बाहिर आएपछि मात्रै हामीलाई पनि प्रहरीले खबर गरे हो। त्यसले गर्दा त्यो मान्छे जो चाहिँ यो गिद्ध रूपी मान्छेहरू अनि यो दानव रूपीहरूलाई त मृत्युदण्ड दिनुपर्छ भन्छु कि म त।
हजुर।
त्यस्ता मान्छेलाई चाहिँ जुन यो 65 वर्ष होस् अथवा 15 वर्षको किन नहोस्, जो मान्छे मानव भएर पनि मानवीय मूल्य र मान्यतासँग बाँच्दैन त्यो दानव हो। तपाईँ मानव हो, म मानव हो, किनभने तपाईँ हामीले बलात्कारको विषयमा सोच्न नै सक्दैनौँ, अर्कालाई दुःख दिने विषयमा सोच्न नै सक्दैनौँ। तर जसले बलात्कार गर्छ, जसले हत्या गर्छ, त्यो मान्छे रूपी दानव हो। ती दानवलाई चाहिँ मानवको रूपमा हेर्नु हुँदैन, तिनलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने माग हो मेरो। र ती वृद्ध जस्तालाई त मारिहाल्नुपर्छ, किनभने यिनीहरू यो समाजको धमिरा हुने। हेर्नुहोस्, ती धमिराले गर्दा हामीले शिर झुकाउने, भोलि कहीँ गएर विदेशमा चाहिँ यो न्युज त आयो नि त होइन। अब तपाईँहरूले राष्ट्रिय मिडियाले मात्रै लेखाएको छैन, अन्तर्राष्ट्रिय मिडियाले पनि लेखेको छ। भोलि विदेशमा गएर चाहिँ है तिमी नेपाली होइन, नेपाली हुँदा त तिम्रो देश त यस्तो भन्दाखेरि एउटा मान्छेले बलात्कार गर्छ, हामी 3 करोड मान्छेको शिर झुकाउने। त्यही भएर त्यस्तालाई मार्नुपर्छ। तिनलाई चाहिँ नेपाल सरकारले सुविधा दिएर, खाना दिएर, लाउन दिएर, के के तालिम सिकाएर बलात्कारीलाई ज्वाइँ जसरी जेलमा पाल्ने होइन भन्छु म चाहिँ। तिनलाई त प्रमाणित भएपछि मारिहाल्नुपर्छ, तिनलाई बाँच्ने अधिकारै छैन।
हजुर।
त्यस्ता दानवहरू कृष्णको पालामा पनि कंस जस्ता दानवलाई मारेकै हो कृष्ण भगवान्ले। कृष्ण भगवान्ले अहिंसाको कुरा गर्नुहुन्छ नि, तर मारेकै हो। रामको पालामा पनि रावण जस्तालाई मारेकै हो। अब यो कलियुगमा बलात्कारी दानव हुन्, यिनलाई चाहिँ मार्नुपर्छ। यदि नेपाल सरकारले मारेन भने पनि अब बलात्कृत छोरीहरूले जहाँ भेट्यो त्यही मार्नुपर्छ भन्छु म चाहिँ।
हजुर, अब उहाँकै केसमै बोलौँ होइन। अब उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभएको 6 महिना भएपछि थाहा भएको थियो आमा बुवालाई भन्नुहुन्छ। अब त्यो टाइममा चाहिँ के गर्न सकिन्थ्यो होला तपाईँको विचारमा चाहिँ?
अब यसमा यदि आमा बुवालाई थाहा भएर आमा बुवाले त्यहाँ चाहिँ अब गाउँपालिका छ, नगरपालिका छ होइन, अहिले त कुनै पनि नागरिक चाहिँ मलाई हेल्प पाइनँ अथवा मेरो लागि कोही छैन भने बस्नु पर्दैन, यदि भन्यो भने पाइन्छ। पहिलाको जस्तो जमाना छैन अहिले होइन, सबैजना मान्छे सचेत छन्, तपाईँ सचेत हुनुहुन्छ, म सचेत छु, यहाँ हामी स्वतन्त्र रूपमा बोल्ने पाउने हाम्रो अधिकार छ। र हामीले यदि उहाँको परिवारले पहिल्यै यो कुराहरू बाहिर, अब अहिले बच्चा जन्मेपछि मात्रै यो कुरा बाहिर ल्याउनु भयो नि त, अब पहिला यदि हामी थियौँ त्यहाँ, अब ल कोही थिएन अरे, ल रक्षा नेपाल अरू के के नेपाल उहाँले सुन्नु भने चौकी त छ नि, चौकीमा गएर उहाँले भनेको भए त्यो चौकीले त पहल गरिदिन्थ्यो होइन।
हजुर हो, त्यो चाहिँ हजुर हो,
अहिले पनि त प्रहरीले पहल गरे त हो नि, यो प्रहरीले पहल गरेर हामीले थाहा पाएको हौँ क्या, त्यो गड्डुवा चौकीले भनेपछि हामीले थाहा पाएको। भनेपछि यदि ती प्यारेन्ट्सले पहिल्यै जे हुनु, त्यही भएर प्यारेन्ट्सले पनि बुझ्नु के गर्नु जरुरी छ भने यो सुस्त मनस्थिति छोरीमाथि जुन अन्याय भयो त्यो मेरो छोरीको दोष छैन, अब मैले ढिला गरेर थाहा पाएँ, अब आमा बुवाको केयर पुगेन, नत्र पहिल्यै थाहा हुनुपर्थ्यो, आमा बुवालाई पहिल्यै थाहा हुनुपर्थ्यो कि छोरी चाहिँ प्रेग्नेन्ट भएको छ कि छैन भन्ने कुरा।
छैन, हजुर
सुस्त मनस्थिति जो चाहिँ हिँड्न सक्दैन, बाहिर जान सक्दैन, अथवा आमाकै केयरमा बुवाकै केयरमा घरमै हो भने त उसले थाहा पाउनु पर्ने, आमा बुवा पनि त बच्चा जन्माउनु भएको, गर्भवती हुनुभएको अनुभव त छ होला। भनेपछि उहाँले 6 महिनामा थाहा पाउनुभयो, ल ठिक छ, तर 6 महिनामै उहाँले न्यायको लागि लडेको भए हुन्थ्यो नि त।
हजुर
भनेपछि अब 6 महिना भइसकेपछि त्यहाँ कस्तो हुन्छ भने त्यो चाहिँ अब कानुनले के भन्छ त्यही कुरा गर्ने हो। तर एउटा कानुनमा के व्यवस्था छ, जबरजस्ती करणीमा परेको बच्चालाई चाहिँ एबर्सन गर्न पाइन्छ होइन।
पाइन्छ, हजुर हो,
त्यो चाहिँ लिगल एबर्सन हो कि, त्यो लिगल एबर्सन हो। त्यो बच्चालाई भोलि अब एबर्सन गराउँथ्यो होला, त्यो त्यहाँनिर महिला विभाग भन्ने छ, बाल केन्द्रीय कार्यालय भन्ने छ, जिल्ला जिल्लामा छ नि महिला तथा बालबालिका सुस्थ मनस्थितिमा काम गर्ने थुप्रै सङ्घ संस्था छ। तर एउटै कुरा के छ, तिम्रो घरमा के छ, तिमीलाई के समस्या गरौँ भन्दै जाने हाम्रो अहिलेसम्म नेपाल सरकारको त्यो नीति छैन अहिलेसम्म, किनभने त्यो चाहिँ अब पछि आउनु नै पर्छ। होइन मलाई मद्दत चाहियो भने त जसले नि गर्छ, अब नबोलेपछि त अब अहिले बच्चा जन्माएपछि मात्रै थाहा भयो, अब बच्चा जन्माएपछि थाहा भएपछि त्यो बच्चालाई हुर्काउने बढाउने अब त्यो च्यालेन्ज छ नि त।
हजुर
त्यो अब ती वृद्ध जेल गएका छन्, अब तिनलाई चाहिँ ती भोलि जेलमै मर्छन्, अनि त्यसपछि भोलि त त्यो मरिहाल्छ। तर अब एउटा इनोसेन्ट बच्चाले त यो फेरि समाजमा मरिमरि बाँच्न पर्ने भयो नि, भोलि त ऊ बलात्कृत भएर जन्मेको भनेर बाँच्न पर्ने भयो नि त।
हजुर हजुर
सबैजना तपाईँ हामी जसरी कहाँ ल जे भयो भयो मेरो लागि म अब लड्छु भने आउनु सक्दैनन् नि। यो समाजले उठेको मान्छेलाई नि हानी हानी लडाइदिन्छ। ए निर्मलाको केस जस्तै हो नि त। त हिंसामा भएको मान्छेले, बलात्कारमा भएको मान्छेले हाँस्न पाउँदिनस् भन्छ यो समाजले, भनेपछि हँसाइदिन त कोही हुँदैन नि। तपाईँको हाँसो खोज्न यहाँ सबै हुन्छ नि हेर्नुहोस्, तर तपाईँले हाँसेको खोज्नलाई तर तपाईँलाई हँसाउने मान्छे हुँदैन कि होइन। हो त्यही भएर चाहिँ समाज भनिन्छ नि, तपाईँ त्यहाँ बसेर टोलमा गएर त्यहाँ रुनुहोस्, एक्लै रुनुपर्छ अरे कि होइन, तर तपाईँ खुसी हुनुहोस् त, कतिजना मान्छे तपाईँमा जल्छन्, खुसी भएको होइन नि, जल्या हो एक्चुअली, तपाईँको परिवार मात्रै खुसी हुन्छ क्या होइन।
हजुर।
तर तपाईँ रुनुहोस्, परिवार मात्रै हो फेरि साथ दिने, कसैको त परिवार पनि हुँदैन हो। भनेपछि जसलाई पर्यो त्यसले नै लड्नुपर्छ क्या। त्यस कारण त्यो आमा बुवाले पहिले भन्दै गए हुन्थ्यो भन्ने लाग्यो मलाई पनि। अब उहाँले भन्न भ्याउनु भएन, भन्न सक्नु भएन, भन्न जान्नु भएन, त्यो के के अप्ठ्यारो हो हो हो
अप्ठ्यारो लागेको हो कि जस्तो पनि लागिरहेको छ कि मलाई चाहिँ। अब 6 महिना प्रेग्नेन्ट छ होइन, कसको के हो, तर उहाँहरूले पहिल्यै भन्नुभयो भने त पत्ता लगाइन्थ्यो नि त छिटै होइन।
ओहो। सबभन्दा हाम्रो समाज कस्तो छ भने हाम्रो समाज चाहिँ अपराधी जन्माउने, अपराधीलाई हुर्काउने, अपराधीलाई चाहिँ एकदम संरक्षण गर्ने खालको समाज छ कि। जस्तै कुनै पनि घरमा अन्याय, यो चाहिँ न्याय र अन्यायको कुरा हो। जस्तै तपाईँको दाजुले बलात्कार गर्यो भने तपाईँले दाजु भनेर बचाउने होइन क्या, त्यो हाम्रो समाज त त्यस्तो छ नि। तपाईँले होइन मेरो दाइ चाहिँ जहिले निर्दोष छ त्यही केटीको दोष हो भन्ने आउँछ। हाम्रो संस्कारै त्यस्तै छ, हाम्रो हुर्काइ नै त्यस्तै छ, हामीलाई सिकाएकै त्यही छ। हामी बच्चा बेलामा कस्तो हुर्किया हुन्छौँ भने हाम्रा आमाहरू दिदीहरू चाहिँ पुरा अरूको कुरा काटेर अरूको निधि खोती गरेकामै बसिरहेका हुन्छौँ हामी। अनि हामी चाहिँ अर्काको निधि खोती गर्छौँ, आफ्नोलाई बिर्स्यौँ, मानव भ्यालु नै बिर्सिन्छौँ कि हामी को हौँ, हाम्रो क्षमता के हो, हामीले पाउनुपर्ने अधिकार के हो, र मान्छे भएर जन्मेपछि मानवीय दायित्व के हो, समाजप्रतिको दायित्व के हो, राष्ट्रप्रतिको दायित्व के हो, र एउटा आफ्नो परिवारप्रतिको दायित्व के हो भन्ने बिर्स्यौँ। अनि अरूलाई चाहिँ साना साना कुरालाई खोतल्ने, उल्झाउने, बल्झाउने छ हाम्रो समाज। अनि उल्झाउने बल्झाउने डरले पनि परिवारले चाहिँ कभर गरेर राख्छ कि। अनि राख्दा राख्दा त त्यो पेट त सधैँभरि लुकाउन सकिँदैन, त्यसले गर्दा त एउटा बच्चा त जन्मिन्छ, अनि त्यो बच्चाले भोलि मार खान्छ। भनेपछि अरूले गरेको अपराधमा जसरी अरूले बलात्कार गरेको हाम्रो शिर झुक्या छ, त्यसैले म शिर झुकाउँदैन, मैले बलात्कार गरेको होइन, मैले बलात्कार गरेँ भने मलाई मृत्युदण्ड होस्, अरूले गरेको नि मृत्युदण्ड हुनुपर्छ भन्ने आइरहेको छु। त्यसै गरी अब सबैजनाले यसै गरी आइसकेपछि चाहिँ बल्ल अबको हाम्रा छोरी नातिनीले लड्नु पर्दैन कि भन्ने मात्रै हो। नत्र यो बलात्कार हिंसा भन्ने कुरा त हाम्रो हजुरआमाले पनि लडे, आमाले पनि लडे, आज हामी लड्दैछौँ। किनभने यो त जन्मजातै सुन्दै आएको हो नि, हिजोको मात्रै केस होइन नि यो। हामी बच्चै हुँदा पनि बलात्कारको कुरा सुने हौँ, तर यति मात्रै हो, अहिले हामी सचेत छौँ, बोल्न जानेका छौँ, पहिला बोल्दैन थियो अझ। त्यही भएर अब चाहिँ हामीले छोरी नातिनीलाई बचाउनको लागि सकिन्छ कि हामीले बोल्यो भने भन्ने नै हो।
हजुर, अब हामी आज बलात्कारको केसमा बेसी फोकस गरेर बोल्दैछौँ होइन। अब फ्यामिलीमै पनि हुन्छ क्या त्यस्तो, अहिले सुनेका छौँ हामीले थुप्रै यो बलात्कार केस चाहिँ झन् बेसी बढिरहेको छ होइन। अब बलात्कारीहरूलाई चाहिँ एकदम इन्करेज गरेको टाइपको भइरहेछ कि अब आफ्नै काकाले आफ्नो भतिजीलाई बलात्कार गरेर हुन्छ होइन। अब सेक्सुअल एब्युजकै कुरा गरौँ होइन, त्यस्तो रूपलाई घटाउनलाई, त्यस्तो बलात्कार केसलाई घटाउनलाई चाहिँ के गर्नुपर्छ त?
मैले अहिले पनि भनेको छु, बलात्कार मैले सम्पूर्ण छोरीहरूलाई के भन्छु भन्दाखेरि सबैभन्दा पहिला त आमा बाउ सचेत हुनु जरुरी छ होइन। आफूले जन्माउने जन्माउने, मैले अहिले पनि भने नि, बिहा गर्ने आफ्नो खुसीमा, बच्चा जन्माउने आफ्नो मस्तीमा, अनि बच्चालाई चाहिँ जेसुकै होस् भने छोड्ने होइन। त्यस्ता आमा बुवालाई चाहिँ समाजले कारवाही गर्नुपर्छ। उहाँलाई कसैले पनि बिहा गर्न बाध्य बनाएको छैन। आफ्नो खुसीले बच्चा जन्माएपछि ती बच्चालाई त आफूले खाना दिनु पर्यो, लाउन दिनु पर्यो, सुरक्षित स्थान दिनु पर्यो। सुरक्षित वातावरण दिन नसक्ने भएपछि चाहिँ टोल छिमेकमा त थाहा हुन्छ, टोल छिमेक सबै घर घर समाज समाज टोल सबै यो बलात्कारीलाई चाहिँ बढाउने खालको छ कि अहिले। किनभने उसको घरको मामला हो भने छोड्छन्, कहाँ मामला हो? उसले गर्दाखेरि भोलि तपाईँको यहाँ घरमा तपाईँले यहाँ आची गर्नु भएन, तर पल्लो घरको मान्छेले आएर दैलोमा आची गरिदियो भने त्यसका कीटाणुले तपाईँलाई असर गर्छै गर्दैन।
गर्छ,
अब उसले गरेको भने छोड्ने हो त? आफूले सफा त गर्नु पर्यो, कीटाणुबाट बच्नु छ भने, होइन भने त उसले सफा गर्नेवाला छैन, उसको कामै आची गरिदिने हो। त्यस्तै बलात्कारी भनेको दानव हुन् के, दानवले हामी मानवलाई दुःख दिन्छन्। त्यो भएर अब हामीले दानवको सत्यानाश गर्नु पर्यो एउटा त्यो। अर्को कुरा दानव रूपी मानवलाई मानव अधिकार भनेर जसले कुरा गर्छ नि त्यसलाई खबरदार, त्यो मानव हुँदै होइन कि, मानव थियो भने त त्यो गर्दै गर्दैन थियो नि।
गर्दैन। हजुर
त्यसकारण जसले चाहिँ ती दानव रूपी मान्छेलाई पनि मानव भन्छन् तिनी पनि बलात्कारीका मत्यार हुन्, मलाई चाहिँ त्यो लाग्छ। त्यसपछि जुन समाज छ कतिलाई थाहा हुन्छ, जस्तै हामीले यहाँ धेरै त्यस्ता परिवारभित्रै भएका काकाले बलात्कार गरेका, बुवाले बलात्कार गरेका छोरीहरूलाई ल्याउँछौँ कि, जब त्यो छोरीले ल्याएर न्याय पाउँछ नि, हिजो उसको लागि बोलिदिने कोही हुँदैन, जब न्याय पाउँछे उसले फर्स्ट हुन्छ, उसले पढ्छे, अनि सबभन्दा बेसी ताली बजाउने चाहिँ त्यही छिमेकी हुँदो रहेछ। जुन छिमेकीले चाहिँ एउटा थोप्पा काहीँ बोल्दै हुँदैन उसलाई न्याय दिलाउनको लागि। पहिला उसले के भने हुन्छ, हामीलाई त थाहा थियो, शङ्का लागेको थियो, शङ्का लाग्यो भने किन नबोले होइन?
हजुर
भनेपछि जबसम्म अपराधी र यो दानव प्रवृत्तिप्रति हामी चाहिँ मूकदर्शक हुन्छौँ नि, मूकदर्शक भएपछि त आज तँलाई खाने बाघले भोलि मलाई नै खान्छ। आज म बलात्कृत भइनँ भनेर मैले गर्व गर्नु पर्दैन, चारैतिर बलात्कारले घेरेपछि म नि एक दिन बलात्कारीको पन्जामा पर्छु। त्यही भएर प्रत्येक आमा बुवाले आफूले फुल जस्ती सजाएको, आफूले खाइ नखाइ गरेर हुर्काएको बच्ची छोरीलाई भोलि बलात्कारीको पन्जामा नपार्ने हो भने तपाईँको छोरीलाई सुरक्षित गर्ने होइन, अरूका छोरीलाई पनि सुरक्षित गर्ने अभियान थाल्नुहोस् एउटा त्यो। किनकि यो भनेको समाजको धमिरा हुन्, धमिरा कति छिटो सलबलाउँछन्। मलाई त यो बलात्कार भन्ने त त्यो HIV भन्दा पनि छिटो सर्ने रोग जस्तो लाग्छ कि।
हजुर
जस्तै एउटा समाचार हामीले बलात्कारको बारेमा लेख्यौँ भने हामीले कहीँ सुन्या हो पढ्या हो भने त्यसपछि बलात्कारका घटना कति आए कि भनेपछि त दानवरूपी मान्छेहरूको चाहिँ हालिमुहाली धेरै रहेछ नि त यो समाजमा। राम्रा राम्रा मान्छेहरू चुप लाग्दिने, नराम्रा मान्छेहरू मात्रै छन् यहाँ। अनि राम्रो असल मान्छेहरू प्रायः जसो पढे लेखेका बुद्धिमान विदेश गएर बसिदिनु भएको छ। यहाँ एम्बेसीमा जानको लागि लाइन लाग्नको लागि यहाँले देख्नु भएकै होला, त्यहाँ चाहिँ प्रपर्टी भएको मान्छे मात्रै जान पाउने हो, त्यहाँ सुस्त मनस्थिति भएको कुनै रोग भएको मान्छे जान पाउँदैन। भनेपछि नेपालमा चाहिँ तपाईँ हामी छौँ नि, तपाईँ हामी जो गर्न खोजिरहेछौँ हाम्रो चाहिँ मेजोरिटी पुगेको छैन। तर मेजोरिटी यहाँ कसको रहेछ त भन्दा एम्बेसीले रिजेक्ट गरिदिएको।
हजुर
एम्बेसीले कसलाई रिजेक्ट गर्दो रहेछ? रोगीलाई, अनि त्यसपछि केही गर्न नसक्नेलाई, नपढेकालाई। पढाइ भएको त जस्तै यहीँ पनि अहिले हेर्नुहुन्छ नि सन्दीप लामिछाने जो चाहिँ सङ्घर्ष गरेर अहिले राम्रो क्रिकेटर हुनुभयो, उसलाई अरू अरू देशले नै आऊ आऊ भनेको छ नि। राम्रो भएपछि त बोलाउँदो रहेछ नि त, यहाँ चाहिँ बालिदिने कोही हुँदो रहेछ कि, हवार हवार आफै बलेपछि त जसले नै आगो ताप्दो रहेछ नि।
हजुर बोलाउँछन्। हजुर
भनेपछि जो हामी यो नेपालमा छौँ, जसलाई चाहिँ अब जुन विदेशमा जानुभएको छ, विदेशमा जानेहरू पनि आउनुहोस्, आफूले गरेका जानेका सिपहरू नेपालमै लाउनुहोस्, बलात्कारीहरू विरुद्ध अभियान छेड्नुहोस् भन्ने भन्छु म एउटा।
हजुर
अर्को कुरा चाहिँ जो तपाईँ हामी छौँ जो बलात्कार गरेका छैनौँ, तर बलात्कारीले गर्दा शिर झुकेको छ, त्यस्तो शिर चाहिँ झुकाउने होइन। त्यसले पो बलात्कार गर्यो मैले होइन, त्यसले पो बेच्यो मैले होइन, त्यो मेरो बाउ भयो नि, दाइ भयो नि, मेरो भाइ भयो नि, म यो अपराधी हो। अपराध नगरुन्जेल मात्रै दाइ हो भाइ हो। हेर्नुहोस्, अपराध गरेपछि त्यो अपराधी भयो नि। भनेपछि यो अपराधीलाई कानुनी काठगढामा लानुको लागि मैले चाहिँ हेल्प गर्छु भनेर आउनु पर्यो त्यो दिन मात्रै, अनि बल्ल यो घट्छ कि, नत्र सबैजना लुकाउनेतिर लाग्नुहुन्छ।
हजुर
लुकाएपछि त के हुन्छ? अहिले जस्तै मैले तपाईँलाई यहाँ आएँ, जे देखाएँ त्यति मात्रै देख्नुभयो नि, मैले दरातिर के के राखेको छु हजुरलाई थाहा छ त? थाहा छैन।
थाहा छैन।
भनेपछि लुकाउने होइन।
हजुर
शिर बलात्कारलाई लुकाउने पनि होइन, हामीले शिर झुकाउने पनि होइन। अनि बलात्कारी कुनै कसैको पनि छोरा भतिजा हुँदैन। सबभन्दा ठुलो कुरो छोरा भतिजा होइन, मान्छे नै होइन भनेर मान्छेको स्थानमा नराखेको दिन मात्रै यो घटना कम हुन्छ कि, नत्र हामीले चाहिँ यो मेरो दाइ यो मेरो भाइ भनेर भन्छौँ, त्यो भएसम्म त उसलाई त उच्च बल आत्मबल भइरहँदो रहेछ नि त।
हजुर
बलात्कारीले त केही गुमाउनु पर्दो रहेछ नि त, स्वास्नीको ठाउँमा पनि स्वास्नी रहेछ, आमाको ठाउँमा पनि आमा रहेछ, दिदीको ठाउँमा पनि दिदी रहेछ, उसको त केही पनि गुमेन। अनि उसको लागि लडिदिनु त सिङ्गो समाज हुँदो रहेछ नि त। भनेपछि त यसरी सिङ्गो समाजले नै बलात्कारलाई हुर्काइरहेको छ, बढाइरहेको छ। यो समाजको संरचना ध्वस्त नभएसम्म बलात्कारीहरू जुर्मुराइरहन्छ।
हजुर। अब यही केसमा चाहिँ मैले थप्न चाहेँ, जेनी काण्ड भन्ने थाहा छ हजुरलाई, यो बालाजुको। बालाजुमा चाहिँ एउटा युवती नै भनौँ होइन, भर्खरकी नानी हुनुहुन्थ्यो, उहाँ पनि 16-17 वर्षकै हुनुहुन्थ्यो, जेनी तामाङजी। उहाँ चाहिँ बोयफ्रेन्डको बर्थडे सेलिब्रेसनको लागि जानुभएको थियो अनि उहाँको चाहिँ त्यहीँनिर हत्या भयो भनिन्छ पनि होइन, अब आत्महत्या पनि गरे हुन सकिन्छ भनेर भनिएको छ। र त्यो केसमा चाहिँ के भइदिएको छ भने आमाले पनि बयान दिनुभएको छ कि उहाँले 500 रुपियाँ दिनुभएको थियो अरे छोरीलाई होइन, ल जाऊ बर्थडे सेलिब्रेट गर अनि आऊ भन्नुभएको थियो अरे। अब त्यस्तो केसमा चाहिँ आमालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अघि पनि भनेको छु, सम्पूर्ण आमाहरूले जब आफूले जन्माएको बच्चालाई पालन पोषण गर्ने, हुर्काउने, बढाउने, संस्कार सिकाउने आमा बुवाले नै हो। आमा बुवाले छाडा छोडिदिए भने सन्तानले जे पनि गर्छ।
हजुर
छाडा छोडिदिनु मतलब जस्तै तपाईँले किलोमा बाँधेर राखेको गाईलाई, बाख्रालाई मेरो बाली नखा है भनेर अथवा छिमेकीको बाली नखा भन्यो भने जुन दिन ऊ चाहिँ के अरे किलाबाट हिँड्छ त्यही दिन फुरुङ फुरुङ भएर जसको भेट्यो त्यसकै खान्छ। अनि गाली कसले पाउँछ? गाई पाल्नेले। त्यसै गरी छोराछोरी हुने आमा बुवाले अपजस खेपिरहनु पर्छ। ती छोराछोरी भले भोलि राम्रो गरे नि सबभन्दा पहिला त्यसबाट क्रेडिट लिने आमा बुवाले नै हो। ती छोराछोरीले भोलि चाहिँ बाटो बिराए पनि सबभन्दा पहिला अम्लो उठ्ने आमा बुवाकै हो। किनभने आमा बुवा भनेको चाहिँ कानुनी रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, भावनात्मक रूपमा एउटा ठुलो खम्बै हो। हाम्रो कानुनले पनि त्यही भन्छ, पहिलो काम आमा बुवासँग। र आमा बुवाले आफ्नै छोरी अथवा छोरा कहीँ जाँदै गर्दा नभए त्यसै गरी अरूको बाली खान पो गएको छ कि आफ्नो पशुले जस्तै, त्यो हेर्नुपर्छ।
हजुर
त्यसमा चाहिँ पैसा दियो अनि सक्यो होइन, त्यही भएर मोनिटरिङ गर्नुपर्छ कि। अनि हामी चाहिँ, मलाई चाहिँ के विश्वास लाग्छु भने जुन दिन परिवारमा आमा बुवाले छोराछोरीलाई यो पैसा कहाँबाट आयो, यो इन्कमको सोर्स के हो भनेर जब छोराछोरीले कमाएर ल्याएका कुराहरू आमा बुवाले खोज्न थाल्छन् अथवा आमा बुवाले कमाएर ल्याएको आयमा छोराछोरीले बुवा अथवा आमा यो कहाँबाट ल्याउनु भयो, यो तपाईँले जुन ल्याउनु भयो नि घरमा दाल चामल नुन तेल तरकारी कुन पैसाले ल्याउनु भयो, त्यो पैसा कसको हो अथवा कहाँबाट आएको भनेर जब आय स्रोत खोज्छन् नि, आय स्रोत खोजेको दिन अपराध पनि जिरोमै झर्छ, भ्रष्टाचार त झन् हुँदै हुँदैन है। हो त्यही भएर यो चाहिँ परिवारमा सन्तानले नै आमा बुवाको गतिविधिलाई निहाल्न पर्यो।
हजुर
अनि आमा बुवाको गतिविधिलाई सन्तानले निहालेपछि सन्तानले पनि के अरे आमा बुवाले पनि सन्तानको गतिविधि निहाल्न पर्यो कि उसले छोराछोरीको आवश्यकता पूर्ति गरिदिनु मात्रै आमा बुवाको कर्तव्य होइन, त्यो चाहिँ एकदमै बुझ्नु जरुरी छ।
हजुर
नभए यहाँ सयौँ जेनीहरू मर्छन्, सयौँ जेनीलाई मार्नेहरू जेल जान्छन्, किनभने यहाँ त दुइटै ऊ हुने भयो नि त।
हजुर
जेनीलाई मार्ने मान्छे नि भोलि त अपराधी एक दिन एक दिन पर्छ भनेपछि त त्यो आमा जो जेनीको हत्यारा छ उसको आमा बुवाले पनि त ल गएर त्यो केटीलाई मार भने त होइन नि, भनेपछि त भोलि पीडामा को पर्ने रहेछ?
होइन, हजुर
आमा बुवा नै पर्ने रहेछ।
आमा बुवा हजुर
त्यही भएर आमा बुवाले नै हो अपराधी बनाउने। त्यही भएर म त सबैभन्दा ठुलो दोषी आमा बुवाभन्दा दोषी मान्छे त कोही पनि छैन यो संसारमा। आमा बुवा नै हो पहिलो दोषी, आमा बुवा नै हो पहिलो अपराधी, आमा बुवा नै हो नचाहिँदो खालको मन्द विष भरिरहेका छन्। आमा बुवाले छोराछोरीलाई स्वतन्त्रता दिने न्युमा मन्द विष हालिदिँदैछन्। त्यही भएर खबरदार आमा बुवा, तपाईँले छोराछोरीलाई संस्कार दिनुहोस्, शिक्षा दिनुहोस्, अनि छोरी तिमीले जे पनि सहनुपर्छ भनेर नसिकाउनुहोस्, अन्याय अत्याचारको बारेमा बोल्न सिकाउनुहोस्, अनि छोरा तैँले जे गर्दा नि हुन्छ नभन्नुहोस्। जे गर्दा नि हुन्छ भन्दा छोराहरूले चाहिँ हत्या गर्ने हुन्छ, बलात्कार गर्ने हुन्छ, म छोरा हुँ भन्नेमा पुगिसके, जे गर्दा नि हुँदैन, अरूलाई रुवाउनु हुँदैन भनेर सिकाउनुहोस्। छोरीहरूलाई रुन हुँदैन भन्ने होइन, रुवाउनु पनि हुँदैन, रुनु पनि हुँदैन। छोराछोरी दुवैलाई के, छोरालाई धेरै जस्तो रुनु हुँदैन भन्छन्, किन रुनु नहुने? त्यो हामीले बाइबर्थ आँखा ल्याएका छौँ, आँखाको कामै आँसु झार्ने हो, रुनुपर्छ तर रुवाउनु हुँदैन भने सिकाउनु पर्यो कि। अनि जुन दिन आमा बुवाले चाहिँ छोरा र छोरीमा विभेद गर्दैन नि, त्यो दिन मात्रै यो जेनीहरू जस्ता छोरीहरू, निर्मलाहरू जस्ता छोरीहरू बाँच्छन्। नभए निर्मला जस्ता जेनीहरू जस्ता भोलि तपाईँका मेरै छोरीमा मर्न सक्छ, किनभने समाज यही हो। हामीले हाम्रा छोराछोरीलाई चाहिँ घरमै राख्ने होइन, पढ्न पठाउनु पर्यो, लेख्न पठाउनु पर्यो। पढ्ने लेख्ने न्युमा भोलि समाज त त्यस्तो छ नि अपराधी, त्यो अपराधीको चुकुलमा हाम्रा छोराछोरी परेपछि भोलि हाम्रा छोराछोरी ड्रग्स खाने हुन सक्लान्, बेचिने हुन सक्लान्, हत्यारा हुन सक्लान्। त्यही भएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ मैले चाहिँ जहिले पनि भन्ने गरेको छु, बिहा गर्नलाई अथवा आफ्नो एउटा जिम्मेवारी लिन सक्नुहुन्न बिहा नगर्ने, बच्चा जन्माउन सकिँदैन, त्यो बच्चालाई राम्रो संस्कार दिन सकिँदैन, बच्चै नजन्माउने के।
जस्तै म अहिलेसम्म अविवाहित छु, मैले चाहिँ यो सबै समाजको त्यो हेर्दाखेरि ओहो म त कहाली लाग्छ कि समाज कता गइरहेछ, हामी कता गइरहेछौँ, हामी के भनिरहेछौँ, समाज कता गइरहेछ भनेपछि म चाहिँ जुन दिनसम्म मैले चाहिँ मेरो बच्चालाई सुरक्षित एउटा मातृत्व मात्रै दिएर हुँदैन कि सुरक्षित सामाजिक इन्भाइरोमेन्ट नै दिनुपर्छ। त्यो दिन नसक्ने भएसम्म चाहिँ मैले बिहा गर्दिनँ भनेर कसम खाएको हो, होइन होइन होइन।
हजुर
त्यही भएर म सबैलाई यही नै भन्ने आग्रह गर्न चाहन्छु, किनभने तपाईँ असल भएर हुन्न कि यहाँ हाम्रो त धेरै के रहेछ भने मैले मेरो छोराछोरीलाई एकदमै राम्रो संस्कार दिएको छ, तर जसले धेरै संस्कार दियो त्यसकै छोराछोरीले चाहिँ धुरु धुरु रुवाएको अवस्था छ नि त।
हजुर
भनेपछि त संस्कार केलाई भन्ने हो त्यो मलाई थाहा भएन। संस्कार भनेको चाहिँ मेरो बुझाइमा ती छोराछोरीलाई बच्चैदेखि विभेद नगर्ने, ती छोराछोरीलाई यो अन्याय हो, यो चाहिँ राम्रो हो, यो नराम्रो भनेर सिकाउने। र सबैभन्दा ठुलो कुरा, हेर बाबु तिमी यो धरतीमा मेरो छोराछोरीभन्दा पहिला गर्भमा बस्दा एउटा मान्छे भएर जन्मेको हो, मान्छे भएर तिमी गर्भमा मेरो एउटा मानव भएर आएको थियौ, अनि गर्भमाबाट बाहिर निस्केपछि मात्रै तिमी जात लिङ्ग धर्म भन्ने यो समाजले छुट्याइदियो। यो समाजभन्दा माथि मानवीयता छ है, त्यो एउटा मानवीय मूल्य र मान्यता यो हो, तिम्रो परिवारप्रतिको दायित्व यो हो, तिमी नचुक है भनेर सिकाउँदै जानु पर्यो। अनि चुकेको छ भने बच्चेदेखि हेर्न पनि पर्यो कि त्यो चाहिँ मोनिटरिङ चाहिँ एकदमै जरुरी छ। परिवारमा बच्चा बच्चीको एक्टिभिटिज मात्रै निहाल्दै बाबुआमाले भने कोही पनि यहाँ हिंसामा पनि पर्नु पर्दैन, कोही हिंसक पनि हुँदैन, अनि हामी तपाईँ हामीले यसरी पीडामा बस्नु पनि पर्दैन।
हजुर। ओके, अब हजुरलाई पनि थाहा नै होला, हजुरले प्रत्येक इन्टरभ्यूमा पनि भनिराख्नु भएको छ यो छवि र शिल्पाजीको काण्डको बारेमा होइन, उहाँको डिभोर्सको बारेमा। ओके, उहाँ दुईजनाको बारेमा त प्रत्येक इन्टरभ्यूमा बोलिदिनै भएको छ हजुरले होइन। अब त्यसमा ट्विस्टको बारेमा हजुरलाई पनि अवगत नै छ होइन। हाम्रो जेठी श्रीमती जो हुनुहुन्छ हेमा ओझाज्यूले चाहिँ बहुविवाहको मुद्दा हालिसक्नु भएको छ र पक्राउ पुर्जी पनि पाइसक्नु भएको छ होइन। अब दुईजना चाहिँ छवि ओझा र हाम्रो शिल्पा पोखरेल चाहिँ जेल जाँदै हुनुहुन्छ, यस विषयमा केही बोलिदिनुहोस् न। यत्रो समयपछि बहुविवाहको मुद्दा लड्दै हुनुहुन्छ हाम्रो हेमा दिदीले होइन, उहाँलाई पनि केही थाहा छैन।
ठिक। अब सबैभन्दा ठुलो त खास मैले अस्ति पनि जुन दुई तिनजना मिडियाका साथीहरू आएपछि हे अब अरूका कुरा नगरौँ, अब यो कुरालाई चाहिँ विशेष गरी नउचालिदिउँ है भन्ने कुरा थियो। अब आज यहाँले सोधिहाल्नु भएको छ, सोधिसकेपछि हेमा भन्ने पनि हाम्रै यो समाजको एउटा पात्र हुनुहुन्छ। त्यो हेमा भन्ने मान्छे चाहिँ कसकी छोरी हो, कसकी श्रीमती हो भन्दा पनि म चाहिँ हेमा मेरै दिदी हो भन्ने हिसाबमा मात्रै बोल्छु आज। यदि मेरी दिदीलाई यो परेको थियो भने म के बोल्दिनँ थिएँ होला? बोल्थेँ नि अभियसली, होइन?
बोल्नुहुन्छ अभियसली। हजुर हजुर
त्यसै गरी मैले त्यही रूपमा बोल्छु यो है। त्यो चाहिँ कुनै छविको श्रीमती हो अथवा शिल्पाको सौता हो, यो हो त्यो हो के अकडङ बगडङ म त्यो केही जान्दिनँ। यति मात्र जान्दछु हेमाजीलाई न्याय मिल्नुपर्छ। अब त्यो हेमाजीलाई न्याय दिने भनेको फेरि हजुरले दिने होइन, मैले दिने होइन, र म फेरि न्याय केलाई भन्ने हो त्यो मलाई थाहा छैन। हेमाले के मागेको छ, हेमाको माग के छ होइन, हेमाको माग के छ, कानुनले के भन्छ, सबुतले के भन्छ, प्रमाणले के भन्छ। यदि हेमा मेरो दिदी नै मानेर मैले भन्नुपर्दा हेमाले न्याय पाउनुपर्छ, तर हेमाले न्याय पाउँदै गर्दाखेरि फेरि अरू मान्छे पनि अन्यायमा चाहिँ पर्नु हुँदैन। यसमा चाहिँ अब त्यो सबुत प्रमाण के के छ त्यो चाहिँ मलाई थाहा छैन। त्यही भएर मैले बार बार भन्ने गर्छु, जुन मैले कानुन पढेकै छैन त्यो विषयमा मैले बोल्न सक्दिनँ पनि, बोल्न मिल्दैन पनि। त्यो चाहिँ झन् हेमाजी लगायत सबैलाई चाहिँ अन्याय हुन्छ। त्यही भएर उहाँ अदालत जानुभएको छ, अदालत गइसकेपछि त कसैको पक्ष विपक्ष भन्दा पनि एउटा निष्पक्ष न्याय चाहिँ उहाँले पाउनु पर्यो। तर उहाँको माग के हो भन्ने चाहिँ मलाई थाहा छैन कि। भनेपछि उहाँको माग के हो, उहाँले चाहिँ अब कारवाही गर्नुपर्छ, बहुविवाह शिल्पालाई नै कारवाही गर्नुपर्छ, छविलाई नै कारवाही गर्नुपर्छ भन्या हो भने त्यो कानुनले त्यसलाई एड्रेस गर्छ भने त अभियसली पाउनु पर्यो नि।
हजुर। यो केस चाहिँ मैले किन जोड्न खोजेको थिएँ भने हजुरले अघि फर्स्ट सुरुमै भन्नुभएको थियो कि निर्मला पन्तको बुवाले पनि कान्छी बुढी बिहे गर्नुभएको थियो होइन। अब तिनजना छोरी हुँदा हुँदा उहाँसँग डिभोर्स लिनुभयो कि भएन चाहिँ त्यो थाहा भएन होइन। अब उहाँलाई पनि त बहुविवाहको मुद्दा लाग्नुपर्छ। हाम्रो समाजमा पनि त कति धेरैजना छन् होइन। अब बुढी हुँदा हुँदै पनि अर्को बुढी बिहे गरिदिन्छन्, अब जेठी बुढी चाहिँ चुप लाएर बस्छन् होइन। उहाँहरूले पनि बहुविवाहको मुद्दा त हाल्न सक्नुहुन्छ होइन। त्यस्तो पीडित बुढीहरूलाई के भन्न चाहनुहुन्छ, श्रीमतीहरूलाई चाहिँ जुन चाहिँ अब प्रथम श्रीमती हुनुहुन्छ होइन, अब बुढाले दोस्रो तेस्रो ल्याएछ भने मतलबै नगर्नेहरू श्रीमती पनि त एउटा अपराधी नै भन्छु म चाहिँ होइन।
हो।
अपराध सहनु र दिनु पनि एउटा अपराधीकै केस भनिन्छ होइन। अब यो बहुविवाहको केस त अहिले छवि ओझा र शिल्पा पोखरेलको कारणले गर्दाखेरि, हेमाजीको कारणले गर्दाखेरि हाइलाइटमा आएको हो। तर नेपालको कानुनमा मैले अहिलेसम्म थाहा छैन कि होइन, अब फर्स्ट टाइम सुन्दैछु म पनि होइन। पहिला पढ्न त पढिएको हो, तर फर्स्ट टाइमै मिडियामा आएर सुनिएको हो यो कुरा चाहिँ। अब त्यस्तो समाजमा सहने हाम्रो लेडिजहरू जो हुनुहुन्छ, श्रीमतीहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यो अपराधको बारेमा?
सबैभन्दा पहिला त सम्पूर्ण लेडिजहरूलाई, यदि तिमीले सौता हुँदा हुँदै अर्को लेडिज हुँदा हुँदै, सौता भने त तिमीले उसको श्रीमान खोसेपछि तिमी सौता भयो।
हजुर हो
नेपाली महिलाहरूले चाहिँ सौता भनेको चाहिँ मुटुको काँटी बुझ्छन् रे के, आफ्नो मुटुमा ठोकिएको किला हुन्छ नि त्यो बुझ्छन् भन्ने सुनेको थिएँ मैले सानैमा। भनेपछि सबभन्दा पहिला त जेठी श्रीमती छ, जेठी श्रीमतीको लिगल्ली चाहिँ ऊ भएको छैन भन्दा भन्दै डिभोर्स भएको छैन भन्दा जान्दा जान्दै बिहा गर्ने मान्छे चाहिँ सबैभन्दा ठुलो अपराधी हो भन्ने लाग्छ।
डिभोर्स भएको छैन।
त्यो जसको पनि केसमा, यो चाहिँ छविजीको मात्रै केसमा होइन, निर्मलाको आमाको केसमा पनि, निर्मलाको आमाको केसमा पनि निर्मलाहरू 3जना छोरी जिउँदैछन्, निर्मलाको आमा जिउँदैछिन् भन्दा भन्दै जान्दा जान्दै निर्मलाको बुवासँग बिहा गर्ने मान्छे त बेकुबै हो नि। त्यही भएर यहाँ चाहिँ त्यस्ता महिलालाई नै कारवाही हुनुपर्छ जुन महिला हामी चाहिँ अहिले मलाई लाज लाग्छ महिलाले के न्याय पाउनुपर्छ भन्नु, त्यस्ता महिलाले गर्दा चाहिँ यहाँ ऊ भएको छ।
बेकुफ, हजुर,
त्यही भएर त्यहाँ न महिला भनेर हेरिनुहुन्छ न यहाँ चाहिँ पुरुष भनेर हेरिनुहुन्छ। यी दुवै प्रवृत्तिका मान्छे यो समाजका धमिरा हुन्। यी धमिराको पत्ता साफ गर्न तपाईँ हामीले लाग्नुपर्छ है। जो चाहिँ जानाजान गइरहेका छन्, जो जानाजान अर्काको बुवा खोसिरहेका छन्, अर्काको चाहिँ आमा खोसिरहेका छन् होइन र। अनि सबैभन्दा ठुलो कारवाही त बहुविवाह गर्ने मान्छेलाई हुनुपर्छ। त्यो बहुविवाह गर्ने मान्छेले अब हुनसक्छ कहिलेकाहीँ पुरुषहरू चाहिँ कस्ता पनि हुँदो रहेछन् भने, मैले कतिवटा पुरुष त्यस्तो भेटेको छु, मेरी श्रीमती मरी, मेरी श्रीमती त्यही भएर म तिमीलाई दोस्रो बिहा गर्ने भने झुक्क्याएर के के गरेर कागज बनाएर ए मरेको यहाँ त हामीले दुई तिनवटा त्यस्तो केस नै हेरेका छौँ। जेठी श्रीमती घरमै छ तर उसले चाहिँ काठमाडौँ आएर चाहिँ कता कताबाट अब त्यो फेक बनायो कि अनलाइनबाट मृत्यु दर्ता बनायो, मृत्यु दर्ताको प्रमाणपत्र ल हेर त मेरो यति मितिमा श्रीमती मरे कि भनेर बिहा गर्यो, तर श्रीमती बच्चा बच्ची घरमा सग्लै छन्।
हजुर हजुर हजुर
भनेपछि पुरुष पनि यौनका मामलामा अथवा पर स्त्रीप्रति त्यति धेरै लाग्नु भएन, त्यो गिद्धे नजर लाउनु भएन कि ती गिद्धहरूको ती गिद्धे नजर लाउने पुरुषको त कहाँ, अनि उनीहरूको त त्यो छेदन गर्नुपर्छ भन्छु कि म त, गर्दन सर्दन सब भाँचिने गरी होइन बहुविवाह भएको भनेपछि।
हजुर
अनि सबैभन्दा ठुलो कुरा बहुविवाह गर्ने मान्छेलाई लुकाउने के, थाहा पाएपछि आमा नि चुप लाग्दिने, दिदीबहिनी चुप लाग्दिने, श्रीमती नि चुप लाग्दिने। श्रीमती त अबला हुन्छ नि, चुप लाग्ने पर्छ त्यो बेलामा, किनभने श्रीमतीलाई साथ दिने कोही हुँदैन। धेरैले के भन्छन् भने तेरो भाग्य यस्तो, भाग्य यस्तो होइन, समाजको नियत यस्तो, उनको हाम्रो भाग जसले चाहिँ यो हिंसा खेटो उसको भाग्य खोटो होइन, समाजको चाहिँ धोका दिने जुन नियत छ नि, समाजको प्रवृत्ति हेराइ खोटो छ, समाजप्रति हो हामीले प्रश्न चिन्ह गर्ने, त्यो एउटा नारीप्रति होइन। नारीले त सकेसम्म भ्याएसम्म परिवार जुन चाहिँ बसाल्ने नै भएको छ, बसाल्ने नै गर्नुभएको छ कि। त्यही भएर बहुविवाहको अथवा यस्तो कानुन लाग्दा चाहिँ ल्याउने जाने दुइटालाई हुनुपर्छ बराबर होइन।
हजुर हजुर
त्यो भएपछि अनि बल्ल जेठी श्रीमतीले चाहिँ न्याय पाउँछन्।
हजुर। त्यही त, अब छविराजी र हाम्रो शिल्पाजी जेल बस्नुभयो भने त एउटा उदाहरण नै हुन्छ होइन, अब अरूहरू पनि डराउँछन् नि, मेरो भन्नुको कुरा चाहिँ त्यो थियो होइन।
हो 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 हो।
दिदी तपाईँकोसँग एकदमै राम्रो कुरा भयो होइन, एकदमै राम्रो विषयमा एकदम हामीले पनि धेरै जानकारी पायौँ होइन। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो एभरेस्ट नेपाल हेरेर बस्नुभएको दर्शकहरूलाई? मैले केही कुरा छुट्याएको छु भने हजुरले भन्न पनि सक्नुहुन्छ र भन्न मन लागेको केही कुराहरू राखिदिनुहोस् न हाम्रो दर्शकलाई।
एभरेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ अब जो चाहिँ एभरेस्ट नेपालको युट्युब हेर्छ त्यो भनेको अलिअलि पढ्ने लेख्ने मान्छेले नै हेर्छ, अनि हातमा mobile phone, at least mobile phone बोक्नेले नै हेर्छ। एउटा घरमा बिहान बेलुकाको छाक टार्नको लागि धौधौ हुने मान्छे, सधैँभरि डोको नाम्लो बोक्ने मान्छेले यो युट्युब चलाउन नै जान्दैन, चलाउँदा नै चलाउँदैन। जसले युट्युब चलाउँछ, जसले यो हेर्छ भनेपछि शिक्षित भन्नु पर्यो। त्यो शिक्षित दुई चार अक्षर जान्नु भएको छ, तर दुई चार अक्षर जान्दैमा तपाईँ चाहिँ एकदम भयङ्कर जाने जस्तो नठान्नु होला। तपाईँले जीवनमा धेरै कुरा सिक्न जरुरी छ भन्ने बुझ्नु होला। र तपाईँले काहीँ अपराध गर्नुभएको छ भने त आजदेखि छोड्नु होला। यदि अपराध गर्नुभएको छैन, त्यो अपराधलाई सहनु भएको छ भने पनि त्यो कुरा चाहिँ नगर्नु होला क्या। जस्तै तपाईँलाई न्याय दिनको लागि अथवा कोही मान्छे अन्यायमा परेको छ भने तपाईँले बोलिदिनुहोस्, तपाईँको सबै कुराहरू गोप्य हुन्छ। तपाईँले बोलेको भनेर काहीँ रेकर्ड हुँदैन। तपाईँले चाहिँ बोल्दैन ल यस्तो छ भनेर सही सूचना दिनुहोस्। अनि राम्रा मान्छेलाई राम्रा भनिदिनुहोस्, नराम्रा मान्छेलाई नराम्रै भनिदिनुहोस्, आफूलाई जन्म दिने आमै भए पनि, किन आमामा नि खोट छ, बाउमा नि खोट छ, हामीमा त हुने भइहाल्यो। कोही पनि यहाँ एकदम भगवान्मा त खोट छ, मान्छेमा खोट भइहाल्छ भनेपछि हामी कोही पनि बत्तीसे लक्षणयुक्त छैनौँ, हामी कोही पनि बुद्धत्व प्राप्त गरिसकेका छैनौँ।
हजुर
तर राम्रो काम गर्दै गयौँ भने हामी नै हो भोलि बुद्ध हुने, होइन? त्यसकारण हामीले गरेका कर्महरू बिहानदेखि बेलुकासम्म हामीले के गरिरहेका छौँ, आफ्नै पसिनामा रमाइरहेका छौँ कि अरूको पसिनामाथि त्यो पसिना चाहिँ मेरो हुनपर्छ भन्ने राखेका छौँ। एउटा चाहिँ त्यो मेरो अनुरोध। अनि जति पनि यहाँ स्मार्टफोन बोक्नुहुन्छ, स्मार्टफोन बोकेर मात्रै स्मार्ट भइँदैन, पहिला चाहिँ स्मार्टनेस ल्याउनुहोस् के। स्मार्टफोन बोक्नु भएको छ, त्यहाँ चाहिँ सयौँ एप्लिकेसन हुन्छन्, दुईवटाभन्दा तिनवटाभन्दा म नि चलाउन जान्दिनँ, के स्मार्टफोन बोकेको छ भने गर्व गर्नु? स्मार्टफोन बोक्छु, युट्युब चलाउँछु भने के भन्नु? जुन युट्युबमा आएका कुराहरूलाई राम्रोसँग एनालाइसिस गर्न सकिँदैन, विश्लेषण गर्न सकिँदैन, हेडिङ हेरेर कमेन्ट गर्नुहुन्छ, होइन? त्यो जम्मा 30 मिनट पनि एउटा कुनै इन्टरभ्यूमा समय दिन सक्नुहुन्न भने बन्द गरिदिनुहोस् तपाईँका इमेल इन्टरनेटहरू आजैबाट। 30 मिनट पनि समाजको लागि छैन भनेपछि त कम्तीमा त्यो 30 मिनट अथवा 15 मिनट मान्छेका कुराहरू सुनिदिने, सुनिसकेपछि त्यहाँ के रहेछ आफूले पनि लिने। र सबभन्दा ठुलो कुरा मान्छे भएर जन्मेपछि युट्युब इमेल चलाउने भनेको मान्छेले नै हो, गाई भैँसीले चलाउँदैन। र त्यो मान्छे जसको चाहिँ दिमाग र शरीर र मन सही छ, शरीर र मन सही भएको मान्छेले भोलि चाहिँ साँच्चीकै यो समाजको लागि एउटा राम्रो प्रडक्ट दियोस्, म चाहिँ त्यो भन्छु। र सम्पूर्ण युवावर्गले नै रहेछ धेरै जस्तो युट्युब चलाउने युवावर्गहरूलाई, युवा नामै युवा छ, पछाडिबाट हेर्नुभयो भने त्यसलाई वायु भनिन्छ। वायुको गतिमा काम गर्न सक्ने कोही माइकालाल छ यो धरतीमा भने त्यो युवै हो। युवा भनेको लिङ्ग होइन, महिला होइन, पुरुष होइन। युवा भनेको 18 वर्षभन्दा माथिका 40-48 सम्मका, 40-45 वर्षसम्मका। त्यसपछि हामीले हाम्रा बालबालिकाहरूलाई राम्रो संरक्षण दिने, भाइ बहिनीलाई राम्रो दिने, सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, यो त सिकाउनु पर्दैन होइन। तर पनि एउटा आफू पनि बलात्कार नगर्ने, बलात्कारी कोही छ भने त्यसलाई नछोड्ने नै हो। त्यसको लागि चाहिँ युवाहरूको अभियानको जरुरी छ। युवाहरूले चाहिँ होइन म चाहिँ केही होइन भनेर यसरी बस्नुभयो भने भोलि तपाईँले नगरेको निर्दोष सजाय तपाईँले पनि भोग्नुपर्छ। यो त एकदमै तपाईँले आफ्नो लागि नबोल्नु भनेको, अपराधको बारेमा नबोल्नु भनेको चाहिँ मलाई मेरी छोरा रेप भयो भने ठिकै छ, मेरी दिदीबहिनी बेचिनी ठिकै छ, र भोलि विदेशमा चाहिँ म बलात्कारीको टोपी लाएर हिँड्ने पनि मलाई ठिकै छ भनेर स्वीकार्न बसे हो। त्यही भएर त्यो चाहिँ नबस्दिनुहोस्। सम्पूर्ण युवाहरूलाई चाहिँ मेरो त्यो युवाको वायुको गतिमा यहाँले सोचिदिनुहोस् र यो समाजलाई तपाईँको नेतृत्वको जरुरी छ। तपाईँले बिहानदेखि बेलुकासम्म धेरै तपाईँ चाहिँ एक खालको महत्त्वकांक्षी हुनु भएन भने जुन काम गर्नुभएको छ नि त्यसले मजाले दाल भात खाएर बस्न पुग्छ। महत्त्वकांक्षी नहुनुहोस्। उसले धुरी चढ्यो भने, उसले घोडा चढ्यो भनेर आफू धुरी चढ्न नजानुहोस्। तपाईँले कहाँ जन्मिनुभयो, के हो, कसले जन्मायो, कस्तोको रगत तपाईँ, त्यो प्रति तपाईँले सधैँभरि चाहिँ गर्व गर्नुहोस् र आफू जन्मेको माटो नबिर्सिनुहोस्। यहाँ चाहिँ धेरै सयौँ हेक्टर बाली जमिनहरू चाहिँ खाली राखेर काठमाडौँबाट कोठामा बसेर अनि मलाई यो भएन त्यो भएन भन्ने गुनासो गर्नेहरूको धेरै देख्छु म। त्यो गुनासो गर्ने होइन, तपाईँलाई कसले काठमाडौँ बस्नु भनेको छ, गाउँमा जानुहोस्, आफ्नो खाने खनी खोस्री गर्ने ठाउँ आफ्नो गाउँमा आँखाले नभ्याउने जग्गा छ मान्छेहरूको। त्यही भएर तपाईँको हातमा 10,000को मोबाइल छ भनेपछि तपाईँ गरिब होइन। अब क्या गरिबको परिभाषा बदलिनुपर्छ। नेपालमा गरिबै छैनन्, मलाई त त्यस्तो लाग्छ कि जो मान्छेसँग बिहान बेलुका खानालाई पैसा छैन त्यो मान्छेसँग स्मार्टफोन छ, स्मार्टफोन त कम्तीमा 10,000 त पर्छ। अनि जो मान्छेको घरमा राम्रोसँग दिशा गर्न टोयलेट छैन होइन, अनि उसलाई चाहिँ पर्फ्युम चाहिएको छ कि बास्ना आउने होइन, हो त्यो भएर त्यतातिर किन लागेको, त्यो युवा पुस्ता किन यति धेरै महत्त्वकांक्षी भएको? त्यसै कारणले त अहिले यो जेनी काण्ड यस्तो यस्तो घटेको नि। भनेपछि आफ्नो कमाइमा गर्व गर्नुहोस्, कसरी हुन्छ आफू कमाउनेतिर लाग्नुहोस्, कसैलाई नचोरिकन, नढाँटिकन, नछलिकन आफ्नो पसिना रमाउन सिक्नुहोस्। कतिजना मान्छेहरू यहाँ चाहिँ हामीले अहिले प्लम्बरको ट्रेनिङ दिएका छौँ, के के को ट्रेनिङ दिएका छौँ, ट्रेनिङ लिने मान्छे पाउँदैन, अब अवसर छैन भन्छ, फेरि अवसर दिँदा लिँदैनन्। अनि जहाँ चाहिँ भ्याकेन्सी खोल्या हुन्छ त्यहाँ चाहिँ जागिर आउन 10-15 हजारको जागिर खाऊ भन्दा चाहिँ मान्छेलाई काठमाडौँको ठाउँमा 30-40 हजारले त के पुग्छ र भन्छन् होइन। भनेपछि एउटा एसएलसी जस्ट पास भएको मान्छेलाई 10-15 हजारको जागिर भनेको सानो पैसा हो भने त्यसको महत्त्वकांक्षी हुँदै गर्दा महत्त्वकांक्षाले लाने जेल नै हो, महत्त्वकांक्षाले पुर्याउने फेरि मृत्युमै हो कि। त्यही भएर भोलि तपाईँको जीवन हिरा हो, तपाईँ किरा भएर मर्ने कि हिरा भएर मर्ने तपाईँकै चोइस छ। सम्पूर्णलाई म यही भन्न चाहन्छु। त्यही भएर भोलि तपाईँ जसरी शानदार जिउनु भएको छ, शानदार मृत्यु पनि तपाईँको होस्। कसैले पनि छि यस्तो भएर मऱ्यो, किरा परेर मऱ्यो अथवा बलात्कारी अथवा यस्तो भन्न नपरोस्। म चाहिँ सम्पूर्ण युवाहरूलाई यही सन्देश दिन्छु। र जो चाहिँ प्यारेन्ट्स हुनुहुन्छ, विशेष गरी आमा बुवालाई चाहिँ तपाईँका छोराछोरी जन्माउनु भएको छ, तपाईँकै कर्तव्य हो, तपाईँका छोराछोरी के गर्दैछन् कसो गर्दैछन् चासो राखिदिनुहोस्। र यो समाजमा पढे लेखेका दुईटा तिनवटा डिग्री गरेका मान्छे नै बेरोजगार छन्। तपाईँका छोराछोरीले पढेका छैनन्, लेखेका छैनन्, हातमा केही सिप छैन, तर पैसाको मुठो मुठो ल्याएर तपाईँलाई दिनुभएको छ, तपाईँ खोकिलामा हाल्दैमा गर्व नगर्नुहोस्। त्यो मुठो कहाँ ल्याइस्, यसको इन्कम सोर्स के हो भने सोध्न थाल्नुहोस्, अनि बल्ल तपाईँको छोराछोरी बच्छन्। यही भन्न चाहन्छु।
हजुर दिदी, अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much.
हामी मिडिया भनेको चाहिँ परिवर्तनको संवाहक मान्छौँ है, अनि साँच्चीकै एभरेस्ट मिडिया चाहिँ परिवर्तनको संवाहक बनोस्। यहाँहरू सबैलाई शुभकामना।
धेरै धेरै धन्यवाद दिदी।
Thank you.
हस्।